अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काङ्ग्रेस र एमालेलाई तोकेरै ठग भनी प्रचण्डको भनाई। प्रचण्डका खुट्टा लुला कुरा ठुला। बालेनले चिठी लेखेको 44 दिन नाघ्यो, सरकारले पठाएन प्रमुख प्रशासकीय अधिकृत। देउबाले डाक्न छाडेपछि समूह फेर्न खुट्टा उचाल्दै यी नेता। ओलीलाई पुनको प्रश्न, दमकमा भ्यू टावर बनाउँदा वरपर 5000 सुकुम्बासी छन् भन्ने किन बिर्सनुभयो? लोकतन्त्रको विकल्प खोज्नु मुलुकलाई सङ्कटमा धकेल्ने काम हो, गृहमन्त्री लेखकको भनाई। आफूलाई भेट्न आउन लागेका दुई नेतामाथि खनिए ट्रम्प। हमासले रेड क्रसलाई हस्तान्तरण गरेको नयाँ शव कसको? इजरायलले थाल्यो अनुसन्धान। नेकपा एमालेका वडा सदस्यद्वारा विद्युत कर्मचारीमाथि दुर्व्यवहार। निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ, अर्थमन्त्री पौडेलको भनाई। 602 प्यालेस्टाइनीको लागि हमासले 6 इजरायली बन्दी रिहा गर्दै र अफगानिस्तान विरुद्ध दक्षिण अफ्रिकाको फराकिलो जित। युनाइटेड टिभी नेटवर्कले तयार पारेका समाचारहरू अब संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले काङ्ग्रेस र एमालेलाई तोकेरै ठग भनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सिधै अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त भएको भनेको बताएका हुन्। सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त ठगहरू हुन् यी पार्टीहरू भनेर काङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि तपाई हामीले देखिरहेकै छौँ, उनले भने। अध्यक्ष प्रचण्डले अहिले देश ग्रे लिस्टमा पर्न लागेको र भ्रष्टाचारमा अग्रणी भएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजकाल देश दौडाहामा छन्। दिनदिनै जसो नयाँ नयाँ ठाउँमा भाषण गर्छन्। उनका भाषणहरूमा आजकल एउटा कुरा प्राय दोहोरिन्छ, अब हामी कसैसँग गठबन्धन गर्दैनौँ, आफ्नै बलमा चुनाव लडेर बहुमत ल्याउँछौँ। पछिल्ला दिनहरूमा उनले अर्को कुरा पनि थप्न थालेका छन्, आगामी चुनावमा काङ्ग्रेस एमाले गठबन्धन गरेर आउँछन्, तर हामी डराउँदैनौँ। शुक्रबार पोखरामा आयोजित तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेलाको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले भने, अहिले काङ्ग्रेस र एमालेको गठबन्धन छ, उनीहरू 84मा गठबन्धन गर्न चाहेका छन्, म चाहन्छु उनीहरू मिलुन्। प्रचण्डले अब माओवादी एक्लै चुनावमा जाने कुरा पोखरामा पनि दोहोर्याए। उनले भने, हामी एक्लै जनतामा जान्छौँ, हामी जनताको तागतमा विश्वास गर्छौँ, जनतालाई मेरो अपिल छ, तपाईँहरू एकताबद्ध हुनुहोस्, आफ्नो तागत देखाउनुहोस्। ठूला आत्मविश्वासका भाका बोलिरहेका प्रचण्डको राजनीतिक तागत चाहिँ कति छ यसबारेमा, अर्थात् काङ्ग्रेस एमालेलाई गठबन्धन गरेर आउनु भन्ने चुनौती दिने प्रचण्डका राजनीतिक खुट्टा चाहिँ कति बलिया छन्, आउने चुनावमा मतदाताले के चाहन्छन् भन्ने अहिले नै अनुमान गर्न कठिन हुन्छ। नयाँ राजनीतिक दलहरूबारे त झनै अनुमान गर्न कठिन हुन्छ। जसरी 64 सालमा माओवादीबारे अनुमान गर्न कठिन भयो, पुरानै नेताले नेतृत्व गरेका पुराना राजनीतिक दलहरूको निर्वाचन परिणाम एउटा र अर्को चुनावबीच बिरलै आनका तान फरक पर्छ। त्यसैले कुनै खास राजनीतिक दलको तागत कति छ भनेर हेर्ने एउटा उपाय पछिल्ला केही निर्वाचनमा उसले ल्याएको परिणाम नै हो। एकपटकको चुनाव परिणामले पनि धेरै कुरा सङ्केत गर्न सक्दैन, तर विगतका 3-4 चुनावका परिणामले भने पक्कै धेरै कुराको सङ्केत गर्छ। गएको 5 पुसमा काठमाडौँ महानगरपालिकाले आकस्मिक पत्रकार सम्मेलन गर्यो। महानगर प्रवक्ता नवीन मानन्धर र मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले पत्रकार सम्मेलन गरी प्रक्रिया नै पूरा नगरी काठमाडौँ टावरको नक्सा स्वीकृति दिएको भन्दै कानुन बमोजिम प्रक्रिया थालनी गर्ने जनाए। महानगरले पत्रकार सम्मेलन गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नक्सा पास गर्ने शङ्कास्पद भूमिका खेलेको जनायो। खबर सनसनी भएपछि मेयर बालेनले सचिवालय मार्फत प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदामा बस्न भने उनी सोही अनुसार सुरुमा 8 पुसदेखि 17 पुससम्म बिदामा बसे। त्यही बेला नक्सा पास विवादमा महानगरले सर्वोच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्यो। सरकारका पूर्व सचिव शङ्कर प्रसाद पाण्डे र महानगरको सहरी योजना आयोग उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी सदस्य रहेको टोली बनाइयो। टोलीले केही दिनभित्र छानबिन समितिको रिपोर्ट बुझाउने तयारी गरेको छ। हामीले छानबिन गरेर अब अन्तिम रिपोर्ट बनाउने तयारी गर्दैछौँ, त्यसपछि महानगरमा बुझाउँछौँ, समितिका एक सदस्यले भने। बिदाईमा बसेका गुरागाईले महानगरका वरिष्ठ अधिकारी गोविन्द प्रसाद शर्मालाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिए, तर शर्माले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिए। शर्माले पनि राजीनामा दर्ता गर्दा र गुरागाई पनि कार्यालय आउन नपाएपछि वरिष्ठ कर्मचारी रहेका नूरनिधि न्यौपानेले प्रशासनिक नेतृत्व हस्तान्तरण भयो, तर आर्थिक अधिकार सङ्घीय सरकारले खटाएको कर्मचारीलाई मात्रै हुँदा अहिले न्यौपाने निमित्त भए पनि प्रशासनिक नेतृत्वमा नभएको जनाएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले भ्यू टावरवाला विकासको मोडलमा परिवर्तन जरुरी रहेको बताएका छन्। झापामा शनिबार बिहान आयोजित एक कार्यक्रममा पुनले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्यू टावर विकास मोडल अनुत्पादक भएको बताए। शिक्षा, स्वास्थ्य, रोजगारी र घरबार विहीनलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नुपर्नेमा संघीय सरकारदेखि ओडा तहसम्म विकास भनेकै भ्यू टावर हो भन्ने स्थापित गर्न खोजिएको उनको भनाइ थियो। लोकतन्त्रमा शिक्षा, स्वास्थ्य र रोजगारी सरकारको प्राथमिकतामा हुनुपर्छ। प्रधानमन्त्री केपी ओलीले भ्यू टावरको अवधारणा ल्याएपछि हरेक वडा, पालिका, प्रदेश सबैतिर विकास भनेकै भ्यू टावर, देशको गौरव भनेकै भ्यू टावर जस्तो भएको छ। ओलीजीले दमकमा ठूलो भ्यू टावर ठड्याउनुभयो। पुनले भने, प्रधानमन्त्री ओलीले भ्यू टावरलाई विकासको मोडल बनाउनुभयो। मैले यसअघि संसदमा पनि भनेको छु, उहाँको विकासको मोडलमा गम्भीर त्रुटि छ। ओलीको निर्वाचन क्षेत्र झापा 5मा मात्र 4 देखि 5 हजार हाराहारी सुकुम्बासी रहेको तथ्याङ्क प्रस्तुत गर्दै पुनले पहिला भ्यू टावरभन्दा पहिला ओलीले उनीहरूलाई सुरक्षित बास, खाना र रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने सोच्न नसकेको टिप्पणी गरे। राज्य कोषबाट अरबौं खर्चेर गरेर कसैका नाममा अनावश्यक विकास संरचना बनाउन नहुने भन्दै पुनले यस्तो प्रवृत्ति निरङ्कुश राज्य व्यवस्थापनमा मात्र हुने गरेको बताए। हिजो निरङ्कुश शासन हुँदा गरिब जनतालाई शोषण गरेर शासकहरूले आफ्ना लागि ठुल्ठुला घर बनाउँथे। जनतालाई ज्याला पनि नदिई खाना दिएको भरमा भीमफेदीबाट काठमाडौँसम्म बौकाएर ल्याएको गाडी चढेर शासकहरू हिँड्दथे। पुनले भने, जनताका लागि केही गर्नुपर्ने, आफू र आफ्नाहरूको मस्तीका लागि गरिब जनता चुस्ने प्रवृत्ति निरङ्कुश शासनमा हुन्छ। लोकतन्त्रमा यस्तो हुँदैन। विकासका आयोजना बनाउँदा आफ्नो नाम आउने गरी होइन, जनताका प्राथमिकता हेर्नुपर्छ। पछिल्लो समय आफूहरूले सुशासन र सामाजिक पक्षमा राम्रो जनमत निर्माण गरेको पुनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सुदूरपश्चिम कानून समाजको प्रथम अधिवेशनमा गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने बताए। अहिलेको संविधानले लोकतन्त्रलाई सुनिश्चित गरेको छ। यसको विकल्प खोज्ने भनेको मुलुकलाई सङ्कटमा धकेल्ने काम हो। त्यसैले सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्छ, उनले भने। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको शुद्धिकरण आजको आवश्यकता भएको गृहमन्त्री लेखकले बताए। 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको उनले बताए। संविधान संशोधन गर्दा संसदीय सर्वोच्चताको कुरा गर्नुपर्ने गृहमन्त्री लेखकले आवश्यकता औँल्याए। कानुन र नीतिगत सुधारका कार्यक्रमहरूमा सरकारका प्राथमिकता भएको उनको भनाइ छ। तर राज्यका सबै अङ्गमा सुदूरपश्चिमको उचित प्रतिनिधित्व गराउन आफूहरू लागि परेको उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेट्न आउन लागेका विश्वका दुई नेतामाथि नै खनिएका छन्। उनले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री केयर स्टारमरले युक्रेनमा युद्ध अन्त्य गर्न केही नगरेको बताएका हुन्। दुवै नेताहरू अर्को हप्ता व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पलाई भेट्न जाँदैछन्। ट्रम्पले युक्रेनी राष्ट्रपति भोलाडिमिर जेलेन्स्कीलाई शान्ति सम्झौताका बारेमा कुनै जानकारी नभएको समेत बताए। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण गरेको थियो। त्यसै बेलादेखि बेलायत, फ्रान्स र अन्य सहयोगी देशहरूले युक्रेनलाई हतियार र अन्य सहायता पठाउँदै आएका छन्। सोमबार युरोपेली नेताहरूले युक्रेनको सम्बन्धमा पेरिसमा आपतकालीन बैठक गरे। यो बैठक अमेरिका र रुस बीचको भोलिपल्ट साउदी अरेबियामा हुने बैठकको ठिक एक दिन अघि भएको थियो। बेलायती प्रधानमन्त्री स्टारमर र फ्रान्सेली राष्ट्रपति म्याक्रोको आलोचना गरे तापनि अमेरिकी राष्ट्रपति ट्रम्पले फक्स न्युजसँगको अन्तर्वार्तामा युरोपेली नेताहरूको भनी प्रशंसा गरे। उनले राष्ट्रपति म्याक्रोलाई मित्र भनी प्रधानमन्त्री स्टारमरलाई असल व्यक्ति भनेर वर्णन गरे। राष्ट्रपति म्याक्रो सोमबार वासिङटन डिसी आइपुग्न सक्छन् भने प्रधानमन्त्री स्टारमर बिहिबार व्हाइट हाउस पुग्ने सम्भावना रहेको उल्लेख छ। शुक्रबार साँझ रेडक्रसलाई हस्तान्तरण गरिएको नयाँ शव इजरायली बन्दुक सिरी बिबासको भएको हमासले दावी गरेको छ। इजरायली चिकित्सा अधिकारीहरूले शवको अनुसन्धान गरिरहेको समाचारमा उल्लेख छ। यसअघि बिहिबार हमासले इजरायललाई 4 शव हस्तान्तरण गरेको थियो। त्यतिबेलै हमासले दावी तीमध्ये एक शव सिरी बिबासको भएको दावी गरेको थियो। तर शवको फोरेन्सिक जाँच गरेपछि इजरायलले उक्त शव सिरी बिबासको नभई एक अपरिचित महिलाको भएको बताएको थियो। लगत्तै हमासले इजरायललाई नयाँ शव हस्तान्तरण गरेको हो। हमासका एक वरिष्ठ अधिकारीले पुष्टि गरेका छन्। 7 अक्टोबर 2023मा हमासले 33 वर्षीय सिरी बिबासलाई उनका दुई छोराछोरी 5 वर्षीय एरियललाई समेत बन्धक बनाएको थियो। सर्लाहीको हरिवन नगरपालिका 3 का नेकपा एमालेबाट निर्वाचित वडा सदस्य परीक्षण महतोले नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीमाथि गालीगलौज गर्दै दुर्व्यवहार गरेका छन्। विद्युत महसुल नतिरेको कारण लाइन काटेपछि उनले सम्बन्धित कर्मचारीलाई मेरो लाइन किन काटिस, तिमीलाई काटेर फालिदिन्छु भन्ने धम्कीपूर्ण शब्द प्रयोग गरेका छन्, जसको भिडियो मार्फत सार्वजनिक भएको छ।
घटना फागुन 6 गते मंगलबार राति करिब 9 बजे हरिवन 3 स्थित धार टोलमा भएको हो। प्राप्त जानकारी अनुसार वडा सदस्य महतोले लामो समयदेखि विद्युत महसुल तिरेका थिएनन्। नेपाल विद्युत प्राधिकरण लालबन्दी वितरण शाखाका कर्मचारीहरूले प्रक्रिया अनुसार महतोको घरको विद्युत लाइन काटेका थिए। सोही घटनाको रिसमा उनले हरिवन 2 निवासी तथा विद्युत प्राधिकरणका कर्मचारी अशोक कुमार कुशवाहामाथि दुर्व्यवहार गरेका हुन्। घटनाका बेला कुशवाहा हरिवन 3 धारटोल निवासी रामवृक्ष महतोको घरमा भोज खाइरहेका थिए। त्यही क्रममा वडा सदस्य महतो पुगेका थिए र आक्रोशित हुँदै अपशब्द प्रयोग गर्दै उनीमाथि धम्की दिएका थिए। एक निर्वाचित जनप्रतिनिधिद्वारा सरकारी कर्मचारीमाथि यस प्रकारको अभद्र व्यवहार हुनु गम्भीर विषय हो। स्थानीय प्रशासन तथा सरोकारवाला निकायहरूले घटनाबारे आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउने स्थानीयले अपेक्षा गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने बताएका छन्। फाइनान्सियल एक्सन टास्क फोर्स ATF ले नेपाललाई ग्रे लिस्टमा राखेपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले भने, विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको हो। पेरिस बैठकबाट नेपालको एक्सन प्लान स्वीकृत भएको छ। एक्सन प्लान अनुसार प्रभावकारी रूपमा काम गरेर हामी निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय समितिमा सभापति शेरबहादुर देउवासँगै झण्डै 82% शक्ति छ, तर 14औं महाधिवेशनबाट प्राप्त यो शक्ति जोगाइराख्न देउवाको भूमिका शून्य प्राय देखिन्छ। उनले आफ्नो समूहको बैठक समेत डाक्न छोडेका छन्। काङ्ग्रेसका विधानले आफूलाई तेस्रो पटक सभापति बन्न नदिने भएपछि देउवाले आफ्नै समूहका नेताहरूलाई समेत एक ढिक्का राख्न कुनै चासो नदिएको विश्लेषण पार्टीभित्र हुन थालेको छ। संस्थापन समूहलाई एकताबद्ध राख्न स्वयं देउवाकै रुचि नभएपछि नेताहरू तितरबितर हुन थालेका छन्। सभापति पदमा नयाँ व्यक्ति पुग्ने हुँदा नेताहरू महाधिवेशनलाई ध्यानमा राखेर समूह परिवर्तन गर्ने तर्खरमा देखिन्छन्। काङ्ग्रेस नेताहरूका अनुसार राजनीतिक भविष्य सुरक्षित हुने गरी समूह परिवर्तन गर्न नेताहरू लागेका छन्। देउवापछि संस्थापन पक्षका लागि सर्वस्वीकार्य अर्को व्यक्ति नहुँदा नेताहरूले राजनीतिक जीवन सुरक्षित हुने गरी समूह परिवर्तन गर्न लागेको काङ्ग्रेसको चर्चा छ। उक्त समूहमा रहेका शीर्ष नेताहरूमा एकले अर्कोप्रति विश्वास नगर्दा संस्थापन पक्षबाट सभापतिका आकांक्षी नै करिब आधा दर्जन देखिएका छन्। इजरायलले आज 602 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने भएको छ, जसमा आजीवन कारावासको सजाय पाएका 50 जना र लामो जेल सजाय भोगिरहेका अन्य 60 जना रहेका छन्। रिहा हुनेमा 2011को सम्झौता अन्तर्गत रिहा भएर पुनः पक्राउ परेका 47 जना प्यालेस्टाइनीहरू र अक्टोबर 7, 2023 पछि गाजाबाट पक्राउ गरिएका 445 जना प्यालेस्टाइनीहरूलाई पनि रहेका सञ्चार माध्यमहरूले जनाएका छन्। 603 प्यालेस्टाइनी रिहाको बदलामा हमासले 6 जना इजरायली बन्दी मुक्त गर्नेछ। मुक्त गरिन लागेकाहरूमा Eliyahu Maimon, Yitzhak Cohen, Omer Shem Tov, Omer Finkat, Tal Shoham, Avera Mengistu र हिसाम अल सैयद रहेका छन्। र च्याम्पियन ट्रफीमा दक्षिण अफ्रिकाले अफगानिस्तान विरुद्ध फराकिलो जित निकालेको छ। गैराती कराचीको नेसनल स्टेडियममा भएको खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 107 रनको फराकिलो अन्तरले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 316 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 43.3 ओभरमा अल आउट हुँदै 208 रनमा समेटिएको हो। अफगानिस्तानलाई सस्तोमा समेट्न कगिसो बाडाले 3, लुङ्गी एनगिड र बियान मुल्दरले 2-2 अर्थात् मार्को जनसेन र केशव महाराजले 1-1 विकेट लिए। अफगानिस्तानका लागि रहमत शाहले सर्वाधिक 90 रन बनाए। उनले 92 बलमा 9 चौका र 1 छक्का हाने। रसिद खान र अजमत उल्लाह ओमरजईले 18-18, इब्राहिम जदरानले 17 र सेदिक उल्लाह अटलले 16 रन बनाए। कप्तान हसमत उल्लाह शून्यमै आउट भएका थिए। पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले पुरै ओभर खेलेर 6 विकेटको क्षतिमा 315 रन बनाएको थियो। ओपनर र्यान रिक्लेन्टले शतक हाने। उनले 106 बलमा 7 चौका र 1 छक्का हानेर 103 रन बनाए। त्यस्तै अरू 3 जना ब्याटरले अर्धशतक हाने। कप्तान तेम्बा बाउमाले 76 बलमा 5 चौका हाने र 58 रन बनाए। यस्तै डेभिड मिलरले 14 र ओपनर टोनी दे जोर्जीले 11 रन बनाउँदा 12 रन बनाएर बियान मुल्दर not out रहे। मार्को जनसेन शून्यमा आउट भएका थिए। बालिङतर्फ अफगानिस्तानका मोहम्मद नाबीले 2 तथा फजलहक फारुकी, अजमत उल्लाह ओमरजई र नूर अहमदले 1-1 विकेट लिए। च्याम्पियन ट्रफीमा शनिबार इङ्ल्यान्ड र अस्ट्रेलिया खेल्दैछन्। अस्ट्रेलिया